दर्शन नमस्कार, तासितेले फ्याफुल्ला झोरले सेवा सेमुना स्याउपाखा सबैजनालाई। जहाँ म उभिएर बोलिरहेको छु यो चाहिँ 2394 मिटरमा छ यो समुद्री सतहबाट। र तपाईलाई अहिले मेरो पछि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यो हो पूर्वी नेपालको उत्तरी जिल्ला ताप्लेजुङ जिल्लाको सुकेटार। कस्तो छ? ठिक छ? कतिको गाह्रो साह्रो कस्तो रह्यो? बाटो राम्रो रह्यो?
राम्रो रह्यो, भगवती राम्रो।
कति घन्टामा पुग्नुभयो?
हामी पुग्यौँ 3 घन्टामा, फेदीबाट चाहिँ 1 घन्टा अनि ठुलो फेदीबाट 2 घन्टामा चाहिँ।
3 घन्टामा? 2 घन्टामा पुग्नुभयो। गुराँस फुलेको छ?
हजुर, मजाले फुलेको छ गुराँस।
गुराँस फुलेको छ? ए 2394 मिटरको उचाइ, यो बिहानको यो समय अनि यति राम्रो दृश्य भएको स्थानमा पुगेपछि एउटा इन्टरटेनिङ भिडियो बनाउनै पर्यो। यो हो होटल स्काई सुकेटार। यो चाहिँ रहेको छ नेपालको एउटा घुम्नै पर्ने स्थान इलाम जिल्लामा रहेको कन्याम। सयौंको सङ्ख्यामा यहाँ भित्रिन्छन् पर्यटकहरू देश तथा विदेशबाट। यहाँका मनमोहक दृश्यलाई अवलोकन गर्नका लागि र अहिलेको समय रहेको छ सनसेटको। माता पाथिभराको दर्शन गर्न जानुभएका भक्तजनहरूले यहाँका प्रकृतिसँग रमाउँदै यो सिजनमा र अहिलेको समयमा गुराँस फुलेको छ, गुराँससँग रमाउँदै यहाँका तीर्थालु यात्रीहरू।
रमाइलो छ जिन्दगी। हेर्नु न कस्तो राम्रो आउँछ।
अहिले हामी छौँ पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गमा। हाम्रो यात्रा पूर्वतर्फ अगाडि बढिरहेको छ। टिचेनदीपको यो एपिसोड हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। आज हाम्रो यात्रा पाथिभरा ताप्लेजुङसम्मको रहेको छ र हाम्रो यात्राको दौरानमा हामी तपाईलाई महेन्द्र राजमार्गमा पर्ने मोरङ र झापा, इलाम, पाँचथर र ताप्लेजुङको दृश्यहरूलाई समावेश गर्दैछौँ र हाम्रो यो यात्रा अहिले बिहान सुरु भएको छ मोरङबाट। महेन्द्र हाइवेको हालको अपडेटमा यो बाटो चौडा बनाउने काम तीव्र रूपमा भइरहेको हामी देख्न सकिन्छ यो रोडमा दौडिँदै गर्दा। हामी अहिले छौँ दमकमा, पाथिभराको यात्रामा हामी छौँ। अब यहाँबाट फुल ट्याङ्क गरेपछि चाहिँ अहिले रेट भनेको चाहिँ 160.95 छ। फुल ट्याङ्क गरेर हामी अगाडि बढ्छौँ यात्रामा। ल आयो त, आयो।
यहाँ पाउ पाथीभरामा दर्शन गरेर जाने क्या। यहाँ
झापा जिल्लाको चारलीमा रहेको यो पाउ पाथीभरा ठुलो पाथीभरा माता दर्शन गर्नु जाँदाखेरि चाहिँ यहाँनिर दर्शन गर्न जानेहरूले चाहिँ यो चारलीमा रहेको पाउ पाथीभरा मन्दिरमा दर्शन गरिकन चाहिँ अगाडि बढ्ने गरेको रहेछ। हामीले पूर्व पश्चिम महेन्द्र राजमार्गलाई छोडेर अहिले हामी चाहिँ यो मेची हाइवेमा दौडिरहेका छौँ। यो चाहिँ उत्तर दक्षिण हाइवे, जसमा चाहिँ अहिले यो चाहिँ लगभग बुधबारेको सेरोफेरोको स्थानहरूमा अहिले हामी दौडिरहेका छौँ।
ल अहिले हामी चाहिँ यो के भन्छ बाखुर भन्ने स्थानमा छौँ। अनि यहाँ चाहिँ खाना खानुको लागि रोकिएको। यहाँ त्रिवेणी भन्ने होटलमा यहाँ सबै गाडीको खाना खाने ठाउँ। अब यता लाग्दैछ यहाँ मेरो गाडी, यता ताप्लेजुङ, यता भनेको चाहिँ इलामदेखि झापा। र यहाँ हाम्रो दाइको गाडी चाहिँ अलिकति टायर घाद्राघुद्रुक गऱ्यो भनेर यहाँनिर चेक गर्नु भन्दैछौँ। यहाँनिर बल्टुहरू त सबै ठिकै छ। के भन्नु छ यो भन्यो नि त, यात्रा कस्तो हुँदैछ?
राम्रो छ भनिदिनु न।
दामी हुँदैछ होइन?
दामी छ, राम्रो छ भनिदिनु।
ल ठिकै छ। आन्टी
हाम्रो यात्रा राम्रो होस् भनिदिनु।
किन हल्ल्याएको? त्यो के गर्न आँटेको यो?
मोरङदेखिको ताप्लेजुङसम्मको यो लामो यात्रामा चाहिँ हाम्रो सवारी साधनमा चाहिँ अलिकति समस्या आएको कारणले हामी अहिले ग्यारेजमा रोकेको छौँ। यो सवारी साधनलाई चाहिँ अब मर्मत गर्नु पर्यो, त्यसपछि हामी लाग्छौँ पाथीभरा ताप्लेजुङतर्फ। हामीले यात्रा सुरु गरेको पोइन्टदेखि यहाँसम्मको लगभग दूरी 300 किलोमिटरको छ र फाइनली हामी चाहिँ ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ बजार नजिकै आइपुगिसकेका छौँ।
आउटस्ट्यान्डिङ नै भयो। के तिम्रो नाम चाहिँ भन नि त।
अर्पण तामाङ।
अर्पण तामाङ। के तामाङ? सबैजना आइपुग्यो होइन आरामदायीसँगले। बिच बिचमा हल्का हल्का रोकिनु पर्यो होइन कहिलेकाहीँ।
हामीले फाइनली अहिले चाहिँ भने मोरङदेखिको यो ताप्लेजुङसम्मको लगभग 300 किलोमिटरको दूरी चाहिँ पार गरिसकेका छौँ र यो ताप्लेजुङ बजारको सदरमुकाम फुङलिङ छेउमा छौँ। र दर्शकवृन्द, यहाँसम्म चाहिँ यो प्राइभेट गाडीहरू चाहिँ लान सकिन्छ र यहाँबाट चाहिँ यहीँका स्थानीय सवारी साधनलाई चाहिँ प्रयोग गरेर पाथीभराको यो काफ्लेपाटीसम्म जान सकिन्छ। र अहिले चाहिँ भने हाम्रा दर्शन गर्न जाने जतिजना पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यहाँको एउटा गाडी भनेर चाहिँ उहाँहरू लागिसक्नु भएको छ र हामी पनि अब पछि पछि यो बजारतिर लागिरहेछौँ। र आज भने हामी दुईजनाको योजना चाहिँ सुकेटारमा बस्ने योजना रहेको छ र सुकेटारको मनोरम दृश्य भने पक्कै पनि तपाईहरूलाई देखाउने नै छौँ। यहाँसम्म आउनको लागि सडकको अवस्था लगभग ठिकै छ। जग्गा जग्गा यानि कि ठाउँ ठाउँमा चाहिँ अलिकति बाटो खात्राखुत्रुक भत्किएको जस्तो छ र सानो गाडीलाई भने चाहिँ अलिकति जोगाउँदै नै चलाउनु पर्ने हुन्छ। दर्शकवृन्द, यो ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ बजार चाहिँ 1820 मिटरको उचाइमा छ र यहाँ लगभग त्यति धेरै जाडो भने हुँदैन। यो समयमा पनि त्यति चिसो भने चाहिँ हामीलाई आभास भएन र दिन पनि रमाइलो र घमाइलो। यो बेलुकाको समयमा चाहिँ अलिकति थोरै पानी परिदिएको रहेछ, त्यो कारणले थोरै चिसो जस्तो चाहिँ चिसो चिसो जस्तो चाहिँ अनुभव हामीलाई भयो। अब यहाँबाट तपाईलाई अगाडिको दृश्य भनेको चाहिँ फुङलिङको दृश्य सदरमुकामको।
दर्शकबिन, यो फुङलिङ बजारबाट काफ्लेपाटीसम्म जानको लागि चाहिँ यहाँका फोर व्हीलका गाडीहरू मात्रै लगभग धेरै दौडिने गर्छ र प्राइभेट गाडीहरू चाहिँ त्यहाँसम्म जान सक्दैन। जान सक्दैनको मतलब टु व्हील गाडी चाहिँ त्यहाँसम्म लान सकिँदैन। यो हिउँदको समय रहे तापनि पानी घरिघरि पर्नको कारण बाटोको अवस्था निकै नै नाजुक रहेको कारण फोर व्हील गाडी मात्रै जान सक्छ। र यो माथि जाने, यहाँदेखि माथि जाने गाडी चाहिँ हामीले लगभग रिजर्भ जस्तै गर्न जाँदाखेरि चाहिँ 4800 चाहिँ टोटल एउटा गाडीले लिएको छ। र यहाँबाट माथि जाने, दर्शन गर्न जाने, पूजाआजाको लागि जानुहुनेहरू चाहिँ लगभग 11-12 जना रहेको छ। यो स्थान चाहिँ ठ्याक्कै यो सदरमुकामको एउटा प्रमुख चोक रहेको छ र यो चोकैमा चाहिँ यहाँनिर हटिया पनि लाग्ने गर्छ शनिबारको दिनमा। यो सदरमुकामको बिचबाट सडक चाहिँ अगाडि बढ्छ र यो सडक चाहिँ लगभग अहिलेको अवस्थामा थोरै साँघुरो भएको जस्तो चाहिँ हामीलाई लाग्न पुग्छ। बाहिरबाट जतिजना पनि यहाँ जानुहुन्छ र सम्भवतः यो धेरै नै यो पहाडी क्षेत्रको यो सदरमुकाम बजार एरियामा चाहिँ रोड चाहिँ लगभग नै साँघुरो नै हुने गर्छ। र यो किनभनेदेखि यो पहिला सडक सञ्जालले जोडिनुभन्दा पहिला बनिएको यो पैदलको यो सडकलाई चाहिँ अलिकति चौडा बनाएर यो सवारी साधन चाहिँ गुड्न सक्ने बनाएको हो, त्यस कारणले।
यहाँ चाहिँ बाटो एकदम साँघुरो छ। यो हो पहाडको बाटो। पहाडको बजारहरूमा यस्तै नै हुन्छ, बाटो अलिक साँघुरै हुन्छ प्राय ठाउँहरूमा।
बिस्तारै उज्यालो हुँदैछ। पाथिभराका वरिपरिका स्थानहरूमा सूर्यको प्रकाशले उज्यालो छर्दैछ र पाथिभरा दर्शन गर्न जानेहरूको यो गाडी उकालो लागिरहेको छ। Good morning from Taplejung Suketar. यो माथि तपाईले देखिराख्नु भएको छ तल्लो काफ्लेपाटी र माथिल्लो ठुलो फेदी र त्यसको टप पाथिभरा माता देवीको स्थान। र तपाईले पनि जय पाथिभरा माता भन्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ कमेन्टमा। र यो पाथिभराको सेरोफेरोमा यो कञ्चनजङ्घा रेन्जमा हिमाली श्रृङ्खलाहरू पनि यहाँबाट देखिन थालिसकेका छ। र पाथिभरा लगायतका स्थानमा चाहिँ अहिले भने हिउँ पर्नको कारणले अलिक बढी चिसो सुकेटारमा भए जस्तो हामीलाई आभास भयो। र अहिले बिहानको लगभग 5:30 बज्न लागेछ र अहिलेको टेम्परेचर भन्नुपर्दा 7 डिग्री सेल्सियस रहेको छ।
अरे भनेपछि लाइट चाहिँ म्याक्सिमम चाहिन्छ भनेर भन्दो रहेछ होइन। पाथिभरा
वास्तवमा एउटा फोटो हानेको हल्का फोटो हो त।
हो र, ल्याउनु न, म खिचिदिइहाल्छु त। ल बस्नु। यहाँ
फुल हानिदिन्छु ल एउटा। पाथिभरा मन्दिर 3794 मिटर,
फुङलिङ 1820, गुम्बा डाँडा 2000, सुकेटार विमानस्थल 2394, 2500 फिट, अनि गुप्ते 2883, देउराली हुँदै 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 सेवारो चोक, तेर्से चोक, घाटे ढुङ्गा, काफ्लेपाटी 2695 होइन।
श्री बक्स चौतारी 3300।
अनि त्यहाँबाट माथिल्लो फेदी रहेछ 3150 होइन। कान्छी थान त्योभन्दा माथि 32, त्यहाँबाट चन्द्रधाम 33, श्री बक्स चौतारा 3350, पाथिभरा मन्दिर 3794 पो रहेछ त। यत्रो हाइट छ त। अब यहाँ लेखे अनुसारले छ त भनेर सोध्नुभन्दा नि छ र त लेखे हो होइन। गाडी आयो है। ल हे पाथिभरा कि जय हो। ल अब यहाँ पाथिभरा दर्शन गर्ने गाडी दर्शन गर्न जानेहरू चाहिँ सबै गाडीमा गई कि गई अघि बिहानदेखि गएको गएकै छ। सबै म्याक्सिमम चाहिँ हिजै माथि गएर बसिरहेको छ। कोही चाहिँ तल बसेर होइन, माथि लेख लाग्छ भनेर तलै फुङलिङ बजारमा बसेर आउनेहरू पनि हुँदो रहेछ। दाइ र म चाहिँ दाइलाई जबरजस्ती गरेर ल जाई मर्निङ वाक त हान्नुपर्छ जति जाडो भए पनि भनेर यता आएको होइन।
लाग्यो अब मर्निङ वाकतिर।
लाग्यो मर्निङ वाकतिर। अब यहाँबाट सुकेटार विमानस्थल पनि नजिकै रहेको छ। अब यहाँबाट टक्क भ्यू हेर्छौँ हामी। ऊ पाथिभराको त्योभन्दा ऊ पाथिभरामा त हिउँ परेको कि टुसारो परेको कि सेतै देखिँदैछ।
हिउँ परेको हो।
हिउँ नि हो, हिउँ नि हो भनेपछि त यस्तो रहेछ कुराकानी। यहाँ अगाडि यस्तो छ है, सिन यस्तो बवाल छ बसेको ठाउँ भनेको। यो सबै होमस्टेहरू होला नि दाइ, होटल हो।
होटल छैन, ऊ त्यो चाहिँ होटल हेभन रहेछ, ऊ त्यो सेतो,
ऊ यो रातो होटल होला हौ।
यो रातो होटलै हो।
यहाँनिर केही सभा सभा गर्ने ग्राउन्ड स्राउन्ड भएको चट्ट। अब यो पर कञ्चनजङ्घाको रेन्जमा चाहिँ पुरै हिउँ नै हिउँ छ। अहिले अब अलिकति खुल्दाखेरि देखिएला, पुरा हिउँ नै हिउँ चट्टै। लासो फ्याफुल्ला झोर्ले सेवा सेमुना र सेउपाखा पूर्वी नेपालको उत्तरी जिल्ला, भारतसँग सीमा जोडिएको ताप्लेजुङ जिल्ला। र तपाईँले यो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ सुकेटार एयरपोर्ट। र यो रोडले तपाईँलाई पाथिभरा लैजान्छ। र हिजो चाहिँ हामी यहाँ आएर बस्यो। अब हामी यहाँको दृश्य पनि तपाईँलाई देखाउनेछौँ। सबैजनालाई गुड मर्निङ फ्रम सुकेटार। अब सनराइज चाहिँ कताबाट हुन्छ, पूर्व कता हो भन्ने कुरा नै थाहा पत्ता लाउन सकिएन यार।
कुरो यतै हुनुपर्छ, यतै हुनुपर्छ,
पूर्व पाथी
यता यता हो कि।
पूर्व त्यता, अब घाम कताबाट हिल।
दामी लाइभ हालेर सुकेटारमा आजको बसाइ, आजको
आमामामा, हामी अहिले तपाईँलाई हामी बसेको होटल पनि देखाउँछौँ। यो गाडी चाहिँ तुफान तरिकाले तलबाट माथितिर आइरहेको छ। यो भनेको चाहिँ काफ्लेपाटी यहाँ माथि पाथिभरा जाने नै गाडी हुनुपर्छ यो, होइन?
तल जान्छ,
हो, यो पाथिभरै गएकै प्यासेन्जर लिएर सरर जाँदैछ। ल जाउँ हामी यता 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 ल। र यता हाम्रो दाईको चाहिँ फेसबुक लाइभ पनि भइरहेछ।
सँगै सुरु गरेको छैन।
गरिदिइसकेँ नि मैले, गरिदिइसकेँ।
ए हो,
सम्पूर्ण लाइभमा जोडिने हुने हाम्रा तारा दाईका मित्रहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
गुड मर्निङ फ्रम सुकेटार भन्न चाहन्छु।
ताप्लेजुङ छौँ।
सुकेटारको
अनि दाई अहिलेको हालको टेम्परेचर भनिदिनुहोस् त।
8 डिग्री सेल्सियस रहेछ यहाँ।
8 डिग्री सेल्सियस। र राति अझै यो 2-3 बजेतिर चाहिँ अझै पनि टेम्परेचर झर्दो रहेछ तल, होइन?
राति त अब त्यस्तो होइन, अब बिहान चाहिँ 8 डिग्री रहेछ अहिले, अब जाडै छ।
चिसो छ, तर जति त्यो 8 डिग्रीमा हुनुपर्ने चिसो जतिको चाहिँ लागेन, होइन? अलि त्यस्तो।
अब यसो नि त, अब त घट्दै पनि होला नि त, अब यो म खुल्ला हुँदै गयो नि त, घाम लाग्ने बेला भयो, त्यही भएर होला। अब घाम लागेपछि त त्यसै पनि टेम्परेचर त घटिहाल्छ, बढिहाल्छ नि होइन र?
यस, एकजना मित्र लाइभमा जोडिसक्नु भएको छ। हामीले तपाईँलाई प्रत्यक्ष प्रसारण चाहिँ यहाँ सुकेटारबाट गरिरहेका छौँ। तपाईँको जिज्ञासाहरू चाहिँ स्क्रिनमा तपाईँले ट्याक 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 लेख्न सक्नुहुनेछ। तपाईँको कल चाहिँ हामी रिसिभ गर्न असमर्थ छौँ। यो लाइभ चलिरहेको अवस्था छ। तपाईँ जो पनि जोडिनु भएको छ यहाँ ट्याक ट्याक गरेर तपाईँको जिज्ञासा राख्न सक्नुहुनेछ। र तपाईँले यो माथि देखिराख्नु भएको स्थान, यो सबैभन्दा अग्लो टप चाहिँ पाथिभरा रहेको छ। पाथिभराको हाइट चाहिँ हामीले बोर्डमा हेरे अनुसारमा 3794 मिटरमा अवस्थित रहेछ।
94
यो तपाईँले पर देखिराख्नु भएको भनेको चाहिँ
कञ्चनजङ्घा।
कञ्चनजङ्घाको रेन्जमा सबै हिमालहरू टलललललल टल्किरहेको देख्न सकिन्छ। लाल लाल त त्यतैबाट भनेपछि पूर्व यता पर्दो रहेछ, यो पाथिभरा साइड पो पर्दो रहेछ नि।
हजुर,
ऊ त्यो माथि पनि गाउँ पो रहेछ त नि।
त्यो गाउँ छ त यहाँ, यो
ओहो दाइ, त्यो माथिको त्यो गाउँभन्दा माथि त्यो टप छ नि, त्यहाँ हेर्नु त, त्यो त भ्यू पोइन्ट जस्तो छ नि त।
मन्दिर जस्तो देउराली बनाएको।
देउराली मन्दिरहरू जस्तो छ नि, होइन? ओके।
उयोदेखि नि उयो गएर उयोदेखि तलतिर फेरि राम्रो गाउँ छ तलतिर, यो तलतिर छ गाउँ।
त्यो बल्ल यार जिउ पनि तातिन्छ। ल, हामी अहिले तपाईँलाई प्रत्यक्ष प्रसारण लाइभ टेलिकास्टमा छौँ। यो चाहिँ हो सुकेटार विमानस्थल। अहिलेको
यो हो ऐसेलीको बोट,
यो ऐसेलीको बोट। अहिलेको टेम्परेचर भन्नुपर्दा 8 डिग्री सेल्सियस, चिसो हावा चलिरहेको छ। र पनि हामी तपाईँलाई लाइभ देखाउन भने चाहिँ छोडेका छैनौँ। हात चाहिँ निकै नै चिसो भइरहेछ। लाइभ हेर्दै हुनुहुन्छ र पाथिभरा मातालाई चाहिँ यहाँबाट दर्शन गरी जय पाथिभरा माता भनेर तपाईँले लेख्न पनि सक्नुहुन्छ है।
सम्झन सक्नुहुन्छ पाथिभरा मातालाई।
पाथिभरा मातालाई सम्झन सक्नुहुन्छ। ए यो चाहिँ चिन्नुहुन्छ त तपाईँले?
के
यो रुख, यो बिरुवा, यो यति बेला नि गाईबस्तुले खायो भने तिन पाने रक्सी खाएर मात्छ नि मान्छे, त्यस्तै हुन्छ गाईबस्तु, बङ्की बङ ढल्छ।
ए के हो यो?
अङ्गेरी भन्ने यही हो।
अङ्गेरी हो यो? अङ्गेरी सुनेको भन्नु।
गाईबस्तुले खाने बित्तिकै त फिजै फिज काटेर मातेर बङ्की बङ लड्छ। ल, यहाँबाट चाहिँ यो चाहिँ चट्टसँगले भ्यू देखिने रहेछ। अनि यहाँ आएर चाहिँ पिकनिक सिकनिक खाने काम पनि गर्दो रहेछ, होइन? एयरपोर्टलाई पनि यहाँबाट मजाले छट्टसँगले एयरपोर्टको दृश्य पनि हेर्न पाइने अवस्थाको। घाम झुल्क्यो झुल्क्यो, तर कताबाट झुल्क्यो झुल्क्यो, पुरै बादल यस्तो छ मुकुलुङमा। योभन्दा तल देखिएको गाउँ चाहिँ थाहा भएन।
ओ my God, यता रहेछ नि त हौ गाउँहरू। हाल त अहिले पो देखिन थाल्यो त। ओहो my God, चिसो
ऊ त कुकुर त उहाँ पुगेछ, उहाँ टाढा त उतै उता झ।
यो। अनि यतापट्टि यो घाम लागेको छ नि, त्यो त हिउँ परेको छैन। यो बिच बिचमा त्यो धुन्दिलो धुन्दिलो छ नि, त्यो चाहिँ हिउँ परेको, हिउँ पर्दैछ अहिले वर्तमान अवस्थामा। अहिले हामी चाहिँ यो सुकेटार विमानस्थलको वरिपरि चाहिँ एकदमै कडा भ्यू देखिने ठाउँ रहेछ। अनि यसलाई चाहिँ हामी चाहिँ बिहानै मर्निङ वाक पनि गर्ने, भ्यू पनि हेर्ने भनेर निक्लेको होटल सोडा। यहाँनिर चाहिँ टिकटक चाहिँ बनाउनु हुन्थ्यो, तर टिकटक बनाउनको लागि यसो यसो गर्नुपर्छ, चिसो लास्टै छ। ए अर्को भ्यू पोइन्ट रहेछ दाइ फेरि, यो अर्को भ्यू पोइन्ट। ल यो अर्को भ्यू पोइन्ट यार, आमामामा गजब। के हो यो त
आकाशमा चारैतिर बादल फैलिरहेको छ र सूर्यको प्रकाशको न्यानो आभास हाम्रो शरीरसम्म आइपुगिसकेको छ र यो मनोरम दृश्य हेर्दै हामी सुकेटार विमानस्थलको नजिकै छौँ। टाढा क्षितिजमा देखिने कलर वाइजको पहाडी श्रृङ्खलाहरूको मनोरम दृश्य र हामी सेल्फी हान्दै यो दृश्यमा रमाउँदैछौँ। यो मेरो भ्रमण चाहिँ ताप्लेजुङको तेस्रो पल्ट रहेको छ र योभन्दा अगाडि चाहिँ पाथिभरा माताको दर्शन मैले गरिसकेको छु। त्यसकारणले यो पाथिभरा जाने बाटैमा पर्ने सुकेटार, जहाँनिर चाहिँ पहिलेदेखि आएर यस ठाउँमा घुमघाम गर्ने मेरो योजना आज भने चाहिँ सफल हुन पुगेको छ। 8 डिग्री सेल्सियसको चिसो सिरिरी हान्ने यो चिसो सिरेटोले गालामा कता कता चुमे झैँ लाग्न पुग्छ र यहाँबाट देखिने दृश्यहरूले त्यो चिसोपनलाई पनि न्यानो आभास दिलाउँछ।
दाइ? यो यति गरेर चाहिँ फोटो हान्नु पर्यो दाइ। ल तपाईँ त्यहाँ बस्नुहोस्, कसरी हुन्छ होइन।
यो पूर्वपट्टि देखिने फाकखोला र तिरिङ्गे गाउँको दृश्य अब थोरै माथि स्काई भ्यूबाट हेरौँ है त। यो 2400-2500 मिटरको उचाइमा यसरी गाउँ बस्ती बस्नु र यहाँ खेतीपाती गर्नु not a joke, यो चान्चुने कुरा होइन। यहाँ कञ्चनजङ्घा लगायतका रेन्जका हिमाली श्रृङ्खलासँग मधेसको तातो हावा ठोकिएर यस गाउँमा रिफ्लेक्स हुँदा यहाँनिर अति नै चिसो हुने गर्छ। तराईबाट भनौँ या यो ताप्लेजुङभन्दा बाहिरबाट जानुहुने पाथिभरा दर्शनका लागि दर्शन गर्ने जाने भक्तहरूको यो भिड ताप्लेजुङको फुङलिङ बजार, त्यस्तै गरेर बाटोमा पर्ने काफ्लेपाटी र ठुलो फेदीमा भिड जम्मा हुने गर्छ। तर यहाँबाट दर्शन गर्न जाने जतिजना पनि हुनुहुन्छ, धेरैजना चाहिँ यस स्थानमा रोकिनुहुन्न। यो सुकेटार वरिपरि रहेको स्थानहरूमा खेतीको रूपमा प्रमुखमा चाहिँ मकै, जौ, आलु हुने गर्छ। र यो सुकेटारमा चाहिँ 30-35 वटा जति चाहिँ होटलहरू सञ्चालनमा छन्, जसले बाहिरबाट आउने आगन्तुक पाहुनाहरूलाई स्वागतका लागि पर्खेर बसिराख्नु भएको छ। र यस स्थानमा लगभग घरधुरीकै कुरा गर्न पर्दा 150 देखि लिएर 180 सम्म अनुमानित छ भनेर हाम्रो साथीले भन्नुहुन्छ। होटल स्काईका सञ्चालक रोजन सुब्बा हामीलाई बताउनुहुन्छ। फुङलिङ नगरपालिका वार्ड नम्बर 6 मा स्थित छ यो सुकेटार र पूर्वमा फाखोला र तिरिङ्गे, पश्चिम दक्षिणमा चाहिँ रहेको छ। यहाँबाट 8 किलोमिटर तल ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ बजार र होटलको साथमा यहाँ खेतीपाती पनि गरिन्छ। यो सुकेटार एरियालाई केन्द्रीय लाइनले जोडेको चाहिँ लगभग 5-7 वर्ष भइसकेको रहेछ। र यहाँ पानीको लागि चाहिँ GWT यो 14-15 वर्ष अगाडिबाट यहाँनिर यस स्थानका स्थानीयहरूलाई चाहिँ शुद्ध पिउने पानी प्रोभाइड गरिराख्नु भएको रहेछ। अहिले चाहिँ भने घाम लागिसकेको छ र यो घामको न्यानो आभास यो शरीरमा पुगिसकेको छ। र यो तल तपाईँले देखिराख्नु भएको यो गाडी भनेको चाहिँ पाथिभरा दर्शन गर्न जाने भक्तजनहरूको रहेको छ। फुङलिङदेखिको काफ्लेपाटीसम्म गाडीको जुन जाने बाटो छ यो चाहिँ जम्मा 20 किलोमिटरको रेन्जमा रहेछ र यो 8 किलोमिटर जहाँसम्म यो सुकेटार रहेको छ यहाँसम्म चाहिँ पक्की सडक बनिसकेको छ र यो सुकेटारदेखि माथि कच्ची सडक रहेको छ। पहाडी स्थानका यो भूगोलहरूमा अहिले सडक सञ्जालले जताततै जोडिसकेको चाहिँ हामीले यो स्काई भ्यूबाट पनि देख्न सकिन्छ र यस स्थानमा जाँदाखेरि ग्राउन्ड सटबाट पनि देख्न सकिन्छ। यस स्थानबाट पाथिभरा दर्शन गर्न जानेहरूको गाडीहरूमा फोर व्हील पक्कै पनि छ र साथमा टु व्हील बाइकमा पनि टाढा टाढादेखिको आउनुभएको हामीले यस सुकेटारमा रहँदै बस्दै गर्दाखेरि देख्न पुग्यौँ। र यो भारतको वेस्ट बेङ्गल, बिहारतिरको नम्बर प्लेट भएको गाडीहरू पनि हामीले देख्यौँ। र अर्को कुरो, specially thanks Rojan Subba, hotel sky सुकेटारका owner, उहाँलाई धन्यवाद दिनैपर्छ जसले चाहिँ यो हाम्रो भिडियो क्याप्चर गरी तपाईहरुसम्म पुर्याउनका लागि यहाँनिर ठुलो सहयोग पुर्याइदिनु भएको छ। उहाँलाई एक फेर फेरि एकपल्ट दिचिनदीपको तर्फबाट thank you भन्न चाहन्छु। म शिव लामा। यस स्थानमा चाहिँ बोर्डिङ स्कुल 5 सम्म रहेको छ र यहाँभन्दा माथिको लागि चाहिँ एउटा टिबेटियन स्कुल पनि रहेछ जुन चाहिँ 10 क्लाससम्म पढाइँदो रहेछ। र यहाँनिर भ्यू हेर्नका लागि यस स्थानमा एकदम उपयुक्त समय भनेको चाहिँ असोज र कार्तिक रहेछ। र यहाँबाट देखिने दृश्यहरूमा कञ्चनजङ्घा, कुम्भकर्ण लगायतका हिमाली रेन्जहरू यहाँबाट अवलोकन गर्न सकिन्छ। यसलाई चाहिँ भनिन्छ मान्रे। यो विशेष गरेर लेख स्थानहरूमा पाइन्छ। अब यो दृश्यपछि हामी सुकेटार बजारको दृश्य प्रस्तुत गर्नेछौँ।
यो सुकेटार विमानस्थलकै छेउमा रहेको स्थान एकदम गजब रमाइलो। आज चाहिँ हामीले चाहिँ लगभग 5 किलोमिटर भन्दा बढी हिँड्यो होइन त, खत्रै तरिकाले। हामी चाहिँ यहाँनिर टक्कसँगले अब यो सुकेटारको बजार एरिया घुम्दैछौँ। यहाँबाट भ्यू चाहिँ जताबाट हेरे पनि राम्रो। भाले कत्रो हो, लोकल हो कि गिरिराज? लोकल हो नि हौ, खतरा। यहाँ गेट बनाएको
के गरेको छैन, सिउर कस्तो छ।
बाबालाई छिपिएको नि, छिपिनु पनि अलिअलि मात्रै होइन नि।
यो चाहिँ रहेको छ सुकेटारको बजार। र एउटा कुरा चाहिँ तपाईलाई म भन्नै चाहन्छु जानकारीको रूपमा, तपाई पनि यो सुकेटारमा गएर बस्न चाहनुहुन्छ, यहाँका दृश्य हेर्न चाहनुहुन्छ र साथमा गाडी पनि साथमै लगेर जान चाहनुहुन्छ भने चाहिँ यहाँनिर प्राय होटलको पार्किङ चाहिँ एभाइलेबल नभएको स्थानहरू मैले देखेको छु, भेटेको छु। तर यस स्थानमा चाहिँ होटलले चाहिँ प्रत्येक होटलले आफ्नो पार्किङ चाहिँ मजाले बनाइदिएको छ, जस कारणले गाडी पार्किङ मजाले गर्न सकिन्छ र बिहानदेखि बेलुका सनसेटसम्मको दृश्यलाई यहाँबाट मजाले हेर्न सकिन्छ। र अब चाहिँ भने दर्शकबिन यो बजारको थोरै दृश्य राख्दै माथि पाथीभरा दर्शन गर्न जानुभएकोहरूसँगको थोरै अनुभव र त्यहाँका दृश्यहरूलाई देखाउनेछौँ र साथमा हामी बसेको होटल र उहाँले दिनुहुने सेवा सुविधा के कस्तो रहेको छ, होटलको रेट, खाना बस्नमा कति खर्च लाग्छ त्यो पनि यो भिडियोको क्रमशः क्लिपहरूमा एड अन हुँदै जानेछ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला है त।
यो दामी, योलाई कुन फुल भन्छ यार, राम्रो। यहाँ पनि फेरि गमलामा नि यस्तो चट्टसँगले राखिदिएको है यो। तर यो त जङ्गली फुल होला यार, जङ्गली फुल जस्तो लाग्छ। अब हामी बसेको होटल आइपुग्न आँट्यो। ल यो पाथीभरा जाँदै गरेको गाडी है। ल हामी बसेको होटल भनेको चाहिँ यो रहेको छ र होटलको नाम रहेको छ सुकेटार एयरपोर्ट होटल स्काई रहेको छ। हामी बसेको चाहिँ यहाँ हो। ल हामी चाहिँ छौँ अहिले ताप्लेजुङ जिल्लाको यो फुङलिङबाट चाहिँ 8 किलोमिटर माथि रहेको सुकेटार भन्ने स्थानमा र हामी हिजो आएर बसेको होटलका बारेमा चाहिँ विस्तृतमा म साउजीसँग पनि पक्कै पनि कुराकानीको साथमा भिडियो संवाद जोड्नेछु। र त्योभन्दा पनि पहिला यो स्थान चाहिँ एकदम रमणीय स्थान, भ्यू हेर्नका लागि एकदमै राम्रो स्थान रहेको छ। हामी हिजो आएर यो बसेको होटलको साउजीसँगको गफगाफ है त। ल साउजी नमस्कार।
नमस्कार
ल हजुरको नि परिचयको साथमा हजुरको होटलको नाम र के सेवा सुविधा र अलिकति सुकेटारको बारेमा पनि हाम्रो दर्शकहरूलाई।
सबैलाई नमस्कार हैन।
हजुर
अब आउने कस्टमरहरूलाई विशेष अब यो चाहिँ मेरो फुङलिङ नगरपालिका 6 सुकेटारमा हो हैन, हाम्रो एयरपोर्टमै भन्नुपर्छ।
हजुर
अब हामीले मेरो यहाँ होटल स्काई हो हैन। अब यो गुगल मार्फत पनि भेट्न सकिन्छ। र अब यहाँको सुविधा, सेवा सुविधा मैले दिन सक्ने सेवा सुविधा भनेको चाहिँ तपाईँलाई मेरोमा हैन एट्याच रुमहरू ट्राई गरेर मैले रुमहरू फ्यामिली हैन, फ्यामिलीको लागि विशेष गरेर टार्गेट गरेर चाहिँ बनाएको छु हैन। रुमहरू छ। अब मैले 16-17 जना कस्टमरहरूलाई हैन कम्फर्टेबल तरिकाले राख्न सक्छु र त्यस्तो धेरै भिडभाड हुँदैन हैन, सुनसान वातावरणमा रहेको होटल छ।
अनि के अब हामी एकछिनपछि तपाईँले रुम पनि देखाइदिनु हुनेछ हामीलाई होइन। अनि यसमा attach, non attach, AC, non AC
हाम्रोतिर एसी चल्दैन, हिटर चाहिँ चल्छ।
हिटर
र 24 घन्टा अब हामीले के छ भने यहाँनिर चाहिँ अब होइन प्रायः अब हाम्रो सिजन चल्ने भनेको पाथिभरा अनि त्यहाँदेखि यो कञ्चनजङ्घा कुम्भकर्णको यो ट्रेकिङ सिजन चल्ने हो। त्यसैले गर्दाखेरि विशेष तातो पानी होइन, वाइफाई 24 घन्टा तातो पानी, लाइन लोड सेडिङ भएको बेलामा पनि तातो पानीहरूको व्यवस्था छ होइन। अब तपाईँलाई अब एसी चाहिँ हाम्रोतिर गर्मी नभएको हिटरको व्यवस्थाहरू छैन, हिटर दिनुहुन्छ।
हिटरको व्यवस्था छ, किनभने यहाँ एसीको जरुरत छैन, यहाँ चिसोको कारण हिटर प्रोभाइड गरिदिनुहुन्छ होइन।
हजुर हजुर हजुर।
ल, अनि रुम रेट चाहिँ कसरी होला?
रुम रेट मेरोमा तपाईँको एउटा नन एटेचहरू छ होइन, त्यसलाई 800 1000सम्म दिने गरेको छ र एटेच रुम चाहिँ 1500सम्मको छ।
1500 सम्मको छ।
हजुर हजुर।
र अनि तपाईँको कन्ट्याक्ट नम्बर पनि एकचोटि भनिदिनु होला।
मेरो कन्ट्याक्ट नम्बर चाहिँ दुईवटा छ, 9863682600 र 9762 होइन 362442।
ल ठिक छ। दर्शकबिन, हामी उहाँको कन्ट्याक्ट, यो होटलको कन्ट्याक्ट नम्बर, उहाँको कन्ट्याक्ट नम्बर चाहिँ स्क्रिनको तल मेन्सन गरिदिनेछौँ। र तपाईँले चाहिँ पाथिभरा आउँदै हुनुहुन्छ ताप्लेजुङ भ्रमणको सिलसिलामा या पाथिभरा दर्शनको सिलसिलामा, तपाईँले चाहिँ अब बजार एरियामा बस्नुभन्दा मेरो विचारले चाहिँ, मेरो पर्सनल ओपिनियन चाहिँ के रह्यो भन्दा, बजारमा बस्नुभन्दा बजारको एउटा अलग्गै किसिमको वातावरण, माहौल र भ्यू देखिन्छ भनेदेखि यो सुकेटार चाहिँ एउटा नेचुरल भ्यू हेर्नको लागि एकदमै राम्रो छ भनौँ। त्यसका लागि तपाईँ सुकेटारमा आएर बस्ने योजना बनाउँदै हुनुहुन्छ भने उहाँ सरकोमा आएर एकचोटि भिजिट गरिदिनुहोस्। उहाँको कन्ट्याक्ट नम्बर तल मेन्सन हुनेछ। साथमा उहाँले सेवा सुविधा पनि सम्पूर्ण भनिसक्नु भएको छ। अब यो पछि चाहिँ हामी यहाँको रुमको दृश्यहरू तपाईँलाई प्रस्तुत गर्नेछौँ। ल हस् त। हाम्रो साउजीले चाहिँ यहाँ, साउजी तपाईँले चाहिँ कुन एट्याच देखाउँदै हुनुहुन्छ कि नन एट्याच?
हजुर हजुर, एटेच रुम देखाउँदैछु।
ए ल हेरौँ न त, हाम्रो बाहिरबाट आउने पाहुनाहरूलाई चाहिँ कस्तो खालको अट्याच पाइन्छ यहाँनिर।
यो रुम भयो, हजुर एटेच छ, यसमा टोइलेट
ल यो चाहिँ अट्याच छ होइन। यहाँ चाहिँ टोयलेट बाथरुमको सुविधा रहेको छ। यहाँनिर तपाईँलाई चाहिँ यो मोबाइलदेखि लिएर सबै ल्यापटपहरू चार्ज गर्नको लागि सकेटहरू राखिएको छ, पावर सकेट। अनि वाइफाईको चाहिँ फुल
100 Mbps।
100 Mbps मैले हिजो चेक गरिसकेँ, 86 Mbps को स्पिडमा चल्दो रहेछ साउजीको, एकदमै राम्रो। यो चाहिँ तुफान स्पिड छ। यो चाहिँ रहेको छ नन एट्याच होइन, यसमा एट्याच छैन र बाँकी वाइफाई र पावर सकेट चाहिँ एभाइलेबल छ है। यहाँ हामीले यो चाहिँ नन एट्याच हेरियो भने साउजी।
हजुर,
ल अब अरू?
अब यहाँबाट चाहिँ यो अलिकति बाहिरपट्टिबाट भ्यू हेर्नको लागि है।
हजुर हजुर हजुर
अब यहाँबाट चाहिँ तपाईँले उठेर यो अब थोरै यो पर हाम्रो मकालु हिमाल थोरै देखेछ है, क्लियर मौसम हुँदाखेरि देखिन्छ।
हजुर हजुर हजुर
र यो जति पनि देखिने गाउँहरू ताप्लेजुङ जिल्लै हो।
हजुर
यो पारी खोक्लिङ जस्तो अहिले तपाईँलाई अब गाउँपालिकाको भन्दाखेरि मिकुवा खोला र मैया खोला गाउँपालिका भन्छौँ हामी होइन। अनि तपाईँको यो उता हामी यो फुङफुङे झर्ना, ताप्लेजुङको फुङफुङे झर्ना होइन, त्यहाँदेखि लिएर ओलाङचुङ गोला होइन, चाहिँ अब हामीले यहाँबाट देख्न सकिन्छ भने तपाईँको यो शङ्खसभाको होइन डाँडाहरू पनि थोरै देख्न सकिन्छ।
हजुर हजुर। म अलिकति स्क्रिन अगाडि लान्छु नि, तपाईँले म पोइन्ट गरिदिन्छु ल।
हजुर हजुर
यो जुन यो टप देखिएको छ नि, यो टप
हजुर, यो हाम्रो मानाभारा भन्छौँ हामी।
मानाभारा,
पाथिभरा जुन अहिले हामीले हेरिरहेको यता साइडमा पर्छ भने यो चाहिँ मानाभारा।
मानाभारा।
हजुर
अनि तपाईँले यहाँ माथि त भन्नै पर्दैन, यो चाहिँ पाथिभरा, यो माथिको पाथिभरा रहेको छ।
हजुर हजुर,
अनि यो उतातिर देखिने गाउँहरू चाहिँ?
यो मिकुवा खोला गाउँपालिका र मैया खोला गाउँपालिका छ।
हजुर।
हजुर।
ए ल, हाम्रो हिजो दर्शन गर्नु गएकोहरू चाहिँ आइपुगे यहाँनिर माथिबाट। ल यो गाडीमा चाहिँ माथि गएर आएको हाम्रा दर्शन गर्ने दर्शन भक्तजनहरू यहाँ आइपुग्नुभयो। कस्तो छ? ठिक छ? कतिको गाह्रो साह्रो कस्तो रह्यो? बाटो राम्रो रह्यो?
राम्रो रह्यो सेवा भगवती राम्रो।
कति घन्टामा पुग्नुभयो?
हामी पुग्यौँ 3 घन्टामा, फेदीबाट चाहिँ 1 घन्टा अनि ठुलो फेदीबाट 2 घन्टामा चाहिँ
3 घन्टामा? 2 घन्टामा पुग्नुभयो। गुराँस फुलेको छ?
हजुर मजाले फुलेको छ गुराँस।
गुराँस फुलेको छ? ए
2 घन्टा पनि लागेन, त्यो मान्छेले हावा लाउँदो रहेछ, 4 घन्टा 5 घन्टा भनेर।
ल ल ल ल, सबैजनालाई पाइयो होइन?
मातालाई मजाले दर्शन गर्न पाइयो है, राम्रो भयो।
खाना बस्न कस्तो थियो माथि?
गुरुहरूलाई पनि विशेष धन्यवाद। हजुर, खाना पनि ठिक, के सब राम्रो भयो, सबै ठिक, सब
खाना बस्न सबै ठिकै थियो? पानीको व्यवस्थाहरू पनि ठिकै रहेछ? ल ओके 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 ल ल ठिकै छ, ठिक छ होइन?
पूजापाठ पनि राम्ररी गयो।
ल होटल तातो छ नि। ल ठिकै छ। अब खाना रेडी हुँदैछ हाम्रो। ल यता चाहिँ खटाफट खाना रेडी हुँदैछ होइन त? के पाक्दैछ हाम्रो? तातो तातो पाक्दैछ। यहाँ पापड हुँदै रहेछ। यहाँ चामल पनि यहाँ भाइले चाहिँ यहाँ पुरा अचार रेडी गर्दैछ होइन? ल ठिक छ ठिक छ। यता खाना यो के हो, दाल पाकेको? ल ठिक छ। गुन्द्रुकको अचार। यहाँ चाहिँ यहाँको लोकल अचार होइन यो, अकबरे? अकबरे अचार। Okay done.
ल
हाम्रो उहाँ दक्ष अनुभवी वेटर हुनुहुन्छ। हाम्रो दक्ष अनुभवी वेटर हुनुहुन्छ। हाम्रो दाइ वेटर हुनुहुन्छ। कस्तो लागिरहेछ?
मैले यहाँ दिनभरबाट।
दक्ष अनुभवी वेटर हुनुहुन्छ उहाँ।
भातसँग त चिसै पानी खानुपर्छ नि,
तातो खानु, तातो खानु, तातो खानु,
तातो त मिठै हुँदैन।
मिठो नभए पनि खानुपर्छ। 8 किलोमिटर रहेछ त्यहाँ बजारबाट यहाँसम्म आइपुग्दा।
ल है त दर्शकबिन, यहाँसम्मको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ हजुरहरूले। र हामी चाहिँ यो सुकेटारबाट खानासाना खाइसकेर हामी रिटर्न ब्याक टु होम हुँदैछौँ। र यहाँको खानाको रेट भन्नुपर्दा पर प्लेट 300 चार्ज गर्नु हुँदो रहेछ उहाँले। खाना अत्यन्तै स्वादिष्ट छ, मिठो छ भनेदेखि यो चाहिँ सादा खानाको रहेको छ। र तपाईँले अब ननभेज, भेज, यो भेजको र ननभेजको लागि छुट्टै अरू नै रेट हुनेछ भन्दै अब थोरै हामी फुङलिङ बजारको दृश्य राख्नेछौँ अन्त्य अन्त्यमा। र लगभग यो भिडियो अन्त्य भइसकेको छ र छोटो क्लिप फुङलिङ बजारको राख्दै यस्तै किसिमका रमाइला ठाउँहरूको भिडियो र थोरै इन्फर्मेटिभ पनि हुन्छ जस्तो लाग्छ मेरो विचारमा। र यस्तै किसिमका भिडियोहरू हेर्नका लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र मनमा लागेको कुराहरूलाई कमेन्टमा व्यक्त गरिदिनुहोस् र भिडियोलाई लाइक चाहिँ गरिदिनुहोस् है त भन्दै आजको यो एपिसोडलाई बिट मार्न चाहन्छु र
अझै हामी चाहिँ एकछिन
जाडो थियो।
आगामी अङ्कमा चाँडै नै भेट्ने बाचासहित सी you soon भन्न चाहन्छु।
सुकेर त्यो दिउँसोको असिना हावा पस्यो नि,
हस्त बाबाई।
उसमा भाइलाई त्यो
यसले कस्तो पानी परे जस्तो देखिँदो रहेछ।
कुनले
यो थोप्ला थोप्ला यिनीहरू छ नि यस्तोहरू।
वाइड एङ्गल आएको छ होला होइन? वाइड एङ्गल आउँदा
हेर्नु न कस्तो खतरा देखिन्छ। पुसेको ठाउँमा चाहिँ क्लियर आएको छ, नपुसेको ठाउँमा चाहिँ कस्तो पानी उयो जस्तो धुलो। तर आकाश चाहिँ बब्बाल आएको छ।
यो चाहिँ ताप्लेजुङ मेन बजार होइन। मेन बजार चाहिँ अझै यताबाट छिर्नुपर्छ। यो चाहिँ गाडीको बाटो भयो। अर्को पुरानो बजार चाहिँ फेरि अलिक तलबाट यस्तो पस्छ।